होइन, यसपालि त जसले जे जे दिन्छ सब खाने हो, तर भोट चाहिँ आफ्नो इच्छा लाए मान्छेले झ्याप्प हालिदिने हो। उनीहरूले सिकाएकै त्यस्तो छ त, के हो नि त, माथि जरादेखि बिग्रिसक्यो त, अनि कहाँ छोड्नु?
खाना चाहिँ नछोड्ने,
हाम्रै करको पैसाले तिनीहरू घर बनाउँछन् भने तिनीहरूको मासु भात नखानु हामी।
यहाँ पनि पुरानो जस्तो हुन्छ नि कि भन्ने डर कतिको लाग्छ?
त्यही त भयो त, डर छ नि। अब अहिले त राम्रो भनिरहेछन् नि, हामी गर्छौँ, विकास गर्छौँ, यस्तो ल्याउँछौँ उस्तो ल्याउँछौँ, हामी राम्रो बनाउँछौँ नेपाललाई भनेर। त्यही पुरानोकै जस्तो भयो भने त फेरि तिनीहरूलाई पनि लात हान्नुपर्ने हुन्छ। अनि त्यही भएर हामी नेपाली चाहिँ नेता छान्दा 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 हाम्रो नेपालै सिद्धिन्छ क्या। गर क्या, काम पनि गर न, गर्नु पर्यो। पहिलाकोहरू चाहिँ भ्रष्टाचार मात्रै गर्ने, केही नगर्ने, बरु अहिले नि भ्रष्टाचार गर धेर थोर, तर काम चाहिँ गर क्या।
हजुर, यो भ्रष्टाचार गर भन्ने बित्तिकै तपाईँलाई गाली आउन सक्छ नि फेरि।
होइन, अब नगर्ला भन्न त सकिन्न नि त।
हजुर
यसपालि चाहिँ भोट रासोपामा ठोकिदिन्छु। अब मैले त पहिलाको धेरै हेरिहालियो है, अब एमाले हेरियो, काङ्ग्रेस हेरियो, माओवादी हेरियो, सबै हेरियो।
हजुर हजुर
अब खै मेरा बाबुबाजेदेखि नै भोट हालेर आएकै हो, आजसम्म केही भएन।
हजुर
त्यही भएर अब हामी पछिल्लो समयको मान्छेले चाहिँ नयाँलाई एकचोटि चान्स दिनुपर्छ, केही गर्छ कि।
हजुर
म चाहिँ के भन्छु भने पुरानो त कुनैलाई हाल्दै नहाल्नु, पहिल्यै हामीले उहाँहरूको देखिसकेका छौँ।
हजुर देखिसकेँ।
अब अहिले 3-4वटा नयाँ आउनु भएको छ, उहाँहरूलाई जो जोलाई हाल्ने हाल्नु के, सबैले नयाँलाई हालिदिनु क्या एकचोटि, पुरै सक्यो। खुसी लाग्छ नि अब पैसा जस्तो चिज पर्दैन भन्दा खुसी नलाग्ने हुन्छ त।
हो र है।
तपाईँको पैसा भनेपछि भगवान्को त 3 नेत्र खुल्छ अरे। कहिलेकाहीँ त अब विकल्प के त, अब कसलाई दिनु त भोट गएर अब भन्नु त होइन, गाई भैँसीलाई दिएर हुँदैन। नयाँ पनि उस्तै भाषण गर्छन्, उम्मेदवार उनीहरू सब, कसलाई दिनु त? पुरानोलाई दोहोऱ्याएर के दिनु फेरि, एकचोटि नयाँलाई चान्स त दिनु पऱ्यो।
हजुर ए
अब कामको हिसाबले हर्का एकदमै ऊ आफै खट्ने मेहनती हो।
हजुर
अब हरेक म्यानेजमेन्ट अहिले नयाँ नयाँ सिस्टम ल्याउनको हिसाबले बालेन शाह हो। मान्छेहरूले भने क्या फेरि यस्तो रे उस्तो रे, कहाँ पहिला पहिला नि म बिहे गरेर 2 वर्ष बिहे गरेँ अरे नि त उसले त।
ए तपाईँले त्यस्तो पनि थाहा पाउनु भएन?
अब मैले भर्खर पछि यो मिडियामा आएपछि थाहा पाएको।
हो र।
बाँसमा झुन्ड्याए मलाई सरापे नि, त्यही बाँसमा ठुलो कलाकार चलेको कलाकारले झुन्ड्यायो भने सराप्दैन थियो नि फेरि।
हजुर
यहाँ नेपालीको सोच त्यहाँ हुन्छ नि फेरि, थाहा छ तपाईँलाई यो कुरा यथार्थ हो, तर यथार्थ कुरा तितो हुन्छ क्या।
हो हो त्यो त हुन्छ।
अलि ठुलो कलाकारले त्यहाँ चढेर झरेको चाहिँ एउटा क्लिप बनाएर युट्युबमा हाल सराप थियो त, सराप्दैन थियो। म सानो भएर सराप सानो
यति बेला चाहिँ म आज फेरि भेट भएको छु उही तपाईँहरूले एकदमै रुचाएको कमेडियन कन्टेन्ट क्रिएटर हाम्रो बिनय लामा सरसँग। उहाँको घरमै गएर कुराकानी गरेको थियौँ। धेरै दर्शकले धेरै मन पराउनु भयो, उहाँको भिडियोहरू एकदमै मन पराइसकेपछि आज फेरि म बिनय सरसँग ट्याक्कै काठमाडौँमा भेट भयो आज होइन। यो खेत मेरै खेत भन्दै हुनुहुन्थ्यो, उहाँको खेतमा छौँ आज हामी। ल के छ बिनय सर, सन्चै आरामै हुनुहुन्छ?
एकदमै सन्चै आरामै छु भन्नुपर्छ।
हो, आज आफ्नै खेतमा लिएर उभ्याउनु भयो हामीलाई।
अँ भने पो त मेरै जस्तो त हो नि, नाममा मात्र नआयो,
ए नाममा आउनेवाला छ, कहिले आउँछ त्यो?
आउला एक दिन बिस्तारै आउला नि, पख्नु न, अब सङ्घर्ष गरौँ, पाडोले केही गर्ला कि भन्ने
हो हो सँग पाडो मैले भन्न पाएन, पहिले पाडो भनिसक्नुभयो।
होइन। अनि त्यही छ आशा।
अहिले त पाडो पनि ठुलो भइसक्यो होला।
ठुलै भयो, ठुलै भयो अहिले, अब बिस्तारै सिङ उम्रिन्छ के, अब त्यसपछि डराउनु पर्छ, माथि नै पुर्याउने हो कि पिर छ नि।
हो त्यसपछि हान भने फेरि के हुने हो? के छ अब पाडो छोडेर काठमाडौँमा हुनुहुन्छ, कतिको मिस गर्नुभएको छ पाडोलाई?
पाडोलाई धेरै मिस गरिरहेको छु, फोन गरेर सोधिरहेको छु घरतिर।
ए
अनि अब छ तेरो पाडो आइज भन्नुभयो, मम्मी बुवाले जानुपर्ने छ।
कति भयो तपाईँ यता काठमाडौँ आएको?
म 1 गते आएको सर, माघे सङ्क्रान्ति मनाउन।
सङ्क्रान्ति मनाउन अरू गाउँ जान्छ नि, तपाईँ काठमाडौँ आउनुभयो।
म तरुल लिएर आएको यता आफन्तहरूलाई।
ए तरुल पनि देखाइरहनु भएको थियो मैले हेरेर।
म त गाउँको अर्ग्यानिक मात्रै खान्छु कि, त्यही भएर यो त सहरको केटी नै हेर्दिनँ नि म त, गाउँ गाउँको यसो राम्रो लाग्छ।
हो हो र हो भनेपछि तपाईँलाई सहर बजारका केटी पनि मन पर्दैन?
अर्ग्यानिक एकदमै खासै।
हो
मैले त गाउँले एकदम दुःख गर्ने होइन।
हो
अब अहिलेको त यहाँ काठमाडौँमा त देखिसक्नु छैन नि, हरेक छन्। गाउँको त एकदम अर्ग्यानिक क्या, त्यो दुःख गर्ने नर्मल हुन्छ नि त त्यही।
तपाईँलाई भनेपछि काठमाडौँका यो राम्रा राम्रा केटीहरू चाहिँ मन पर्दैन, गाउँघरतिरका दुःख गर्ने, मेलापात गर्ने होइन, घाँस दाउरा बोक्ने मनपर्छ।
एकदमै सिम्पल होस्, बुझ्ने होस्, त्यही हो। राम्री ल्याएर के गर्नु सर, बुझ्ने भएपछि खराब छ, राम्री ल्याएर चाटेर जिन्दगी चल्दैन होइन।
हो
त्यही भएर आँखा पनि लाउँछन्।
अरूले आँखा लगाइन्छ न कि क्या
त्यो सहर छिरेपछि उनीहरूको सोच विचारै हल्का परिवर्तन भइसक्छ क्या।
हो?
यहाँको सहरको यो भिडभाडले उनीहरूलाई अब कस्तो कुरा गर्नुहुन्छ तपाईँको, गाउँमा सोझो भएर आएको दिदीबहिनीहरू यहाँ काठमाडौँ आएर कहाँ कहाँ जाने, के के गर्ने, ठमेल समेल यताउति गएर दाइ भन्नेहरू गाउँ जाँदा दादा भन्ने भएर जान्छन्। बोलीमै फरक छ के। अनि त्यो हुन त समय सान्दर्भिक होला, अब समयअनुसार चल्या होला, भए पनि अलिकति सभ्य हुनु चाहिँ पर्छ।
नै तपाईँले भन्न खोजेको जे होस् हाम्रो आफ्नोपन चाहिँ नबिर्स्यौँ भन्न खोज्नु।
नबिर्स, हिजो हामी कुन ठाउँबाट आएको कुन दुलोबाट आएको त बिर्सिनु भएन नि सर।
हो।
बाबाआमाले कति दुःख गरिरहेछ गाउँमा, यहाँ आएर ए मोजो गरेर भयो त। त्यो हो के।
के त तपाईँले के कस्तो खालको मान्छेसँग सङ्गत गर्नुभयो? तपाईँको अलिकति मनै बिग्रिएको छ क्या आजभोलि है।
मैले हरेक खालको मान्छेसँग सङ्गत गर्न पाएँ यो क्षेत्रमा लागेदेखि, हरेक मान्छेसँग सङ्गत भयो, कोही कस्ता कोही कस्ता, त्यही हो।
हजुर। हो, त्यो धेरै मान्छेको सङ्गत गऱ्यो भने अनुभव हुन्छ भन्छन् कि।
हो हो, कोही अब अलिकति कम लोभ भएको हुन्छन्, कोही धेरै लोभी होइन, कोही अब पैसा खाएर भाग्ने, कोही दिने नि हुन्छन् है फेरि।
हजुर हजुर। हो, तपाईँले चाहिँ दिने बढी छन् कि लिने बढी छन्?
अब मैले दिने भन्दा नि अब म एकचोटि चाहिँ नराम्रै डुबिया हो, 10-12 लाख लुटेर गइहाल्यो।
हजुर हजुर हजुर
अनि लिन त मैले त्यसरी कसैको लिएको छैन, 1-2 हजार कसैले अब दियो, साथीहरूले आपत पर्दाखेरि दियो, दिन्छन्, मलाई आपत पऱ्यो हालिदिनु न भन्छु, हालिदिन्छन्।
हजुर।
अनि कहिले दिउँ भन्दा पैसाको कुरा नगर है म ब्लक गरिदिन्छु भनेपछि त अब नदे भने त होला नि। त्यस्तो साथीभाइ नि पाइयो,
त्यति भने चाहिँ खुसी लाग्छ कि दुःख लाग्छ फेरि?
खुसी नै लाग्छ।
हो, कसले फोन गर्यो त उठाइहालौँ त।
होइन अहिले नउठाउँ, राम तामाङ हो, ठिक छ।
ए
अनि खुसी लाग्छ नि, अब पैसा जस्तो चिज पर्दैन भन्दा खुसी नलाग्ने हुन्छ त।
हो र है।
तपाईँको पैसा भनेपछि भगवान्को त 3 नेत्र खुल्छ अरे।
तर अलिकति मान्छेहरू यसरी सामाजिक सञ्जालमा अलिकति भाइरल भए होइन, चलिसकेपछि त्यो दर्शकको माया चाहिँ धेरै पाइन्छ अरे हो।
पाइन्छ, मैले पाएको छु, धेरै पाइन्छ।
हजुर,
मैले यही सञ्जालमा लागेर, यही क्षेत्रमा लागेर 75 जिल्लामा 40वटा जिल्ला जतिको साथी मैले नजिक बनाएँ क्या।
नजिक बनाउनु भयो।
छ मेरो, अब कहिलेकाहीँ भेट हुन्छ, आउनुहोस् खानुहोस्। काठमाडौँमा म आउँदैछु है भनेर डुल्यो भने भात खाना एक महिना साथीको पनि पुग्छ क्या,
ए भनेपछि गाउँबाट आएपछि काठमाडौँमा तपाईँले पकाउनु पर्दैन।
पर्दैन गयो भने चाहिँ।
ए गयो भने।
बोलाएको ठाउँमा गयो भने दिनकै रक्सी जाँडले त बिगारिहाल्छन् फेरि, त्यही भएर।
ल, रक्सी जाँडो त तपाईँको पर्सनल कुरा भयो होइन। अब अहिले काठमाडौँ आइसकेपछि तपाईँले काठमाडौँमा त हल्का भेट्नु भएको छ।
छैन खासै
तपाईँले घन्टी भर्खरै बोकेर हिँड्नु भएको थियो होइन?
छैन घन्टी त। मैले अब घन्टीको दुई चारवटा फोटो भिडियोहरू हालेको थिएँ हाम्रो भनौँ न अब रासोपाको, त्यहाँ अब लाइक भ्युज राम्रै आएको छ, कतिले गाली नि गरेका छन्, कतिले राम्रो नि भनेका छन्।
हजुर हजुर
अब राम्रो पनि नराम्रो भइहाल्छ, म एकजना मान्छे हजारजनाको अगाडि राम्रो हुन त सक्दिनँ होइन, त्यही भएर ठिकै छ।
हजुर। हो। कतिको तपाईँलाई अब तपाईँको उमेर पनि अब ठ्याक्कै कति 20-25 वर्ष भन्नुभएको थियो अस्ति होइन।
हजुर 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 हजुर,
अब यो उमेरमा राजनीतिमा पनि मान्छेलाई अलिकति चासो त हुन्छ होइन, तपाईँले चाहिँ कस्तो खालको पार्टीमा चाहिँ चासो राख्नु भएको छ?
हुन्छ। अब मैले त पहिलाको धेरै हेरिहालियो है, अब एमाले हेरियो, काङ्ग्रेस हेरियो, माओवादी हेरियो, सबै हेरियो।
हजुर हजुर
अब खै मेरा बाबुबाजेदेखि नै भोट हालेर आएकै हो, आजसम्म केही भएन।
हजुर
त्यही भएर अब हामी पछिल्लो समयको मान्छेले चाहिँ नयाँलाई एकचोटि चान्स दिनुपर्छ, केही गर्छ कि आशा राखौँ, विश्वास राखौँ।
हजुर
विश्वासघात गऱ्यो भने भोलि हामीले नै आवाज उठाउने हो, हामीले नै विरोध गर्ने हो होइन।
हजुर हजुर।
त्यही भएर चाहिँ अब एकचोटिलाई चाहिँ रासोपालाई भोट हालौँ कि भन्ने हिसाबले मैले चाहिँ फोटोहरू हालेको हो।
फोटोहरू पनि हाल्नु भएको छ रासोपाको कार्यालयमै गएर अब।
गएको गइयो, अब एकचोटि गरौँ भनेर एकचोटि विश्वास गरौँ न।
हजुर
अब तपाईँको पुरानोको त हेरियो त होइन, हिजोको दिनमा आन्दोलन गरेर आएकोहरूको नि हेरियो, अनेक गरेर आएकोहरूको नि हेरियो।
हजुर हजुर।
अब मलाई चाहिँ कसरी अलिकति यो ठिक लाग्यो भने पोहोर परारै होला, यो रवि लामिछाने सरले चाहिँ धेरैजना चेलीबेटीहरू विदेशमा बिचल्ली हुँदा निकालेको थियो क्या। म त्यो भिडियो एकदम वाच गरिरहेको थिएँ क्या।
ए
अनि कति अब त्यो बिजोग भएर अनि ओहो यो मान्छे अलिक ठिक रहेछ क्या हो भनेर अनि यसपालि चाहिँ भोट रासोपामा ठोकिदिन्छु।
तपाईँको बुवाले पनि अब रवि लामिछानेले भोट हाल्ने भन्नुभएको थियो, हामीले उहाँसँग पनि कुराकानी गरेका थियौँ होइन। बाबा आमा सबै घर परिवारै रवि लामिछानेतिर।
त्यस्तै होला, मैले खासै सल्लाह लिन पाएको छैन, अब लिन्छु गएर। अब बुवा आमा जो भयो भने आफ्नो आफ्नो विचार हो होइन, जबरजस्ती नै त कसैले गर्नुहुन्न, तर सकेसम्म नयाँलाई एकचोटि चान्स दिउँ चाहिँ भन्नुपर्छ क्या, एकचोटि केही हुन्छ कि भन्ने कुरा हो नि त।
हजुर हजुर हजुर
त्यही भएर एकचोटि हेरौँ, नयाँ आएको छ अहिले, आउन त नयाँ दुई चारजना हुनुहुन्छ।
हजुर
म चाहिँ के भन्छु भने पुरानो त कुनैलाई हाल्दै नहाल्नु, पहिल्यै हामीले उहाँहरूको देखिसकेका छौँ।
हजुर।
अब अहिले तिन चारवटा नयाँ आउनु भएको छ, उहाँहरूलाई जो जोलाई हाल्ने हाल्नु के, सबैले नयाँलाई हालिदिनु क्या एकचोटि, कुरै सक्यो।
देखिसकेँ। ल ठिक छ।
हुन त पहिला जुन दलहरू आए, जुन पार्टीहरू आए, पहिला सुरुमा उहाँ आउने बेलामा चाहिँ उहाँले धेरै सपना देखाउनु भएको होइन, तर अहिले पनि आउनु भएको छ, उहाँले मिठै कुरा गर्नुभएको छ। भोलि बिहान गएर फेरि नयाँ पनि पुरानो जस्तो हुन्छन् कि भन्ने डर कतिको लाग्छ?
त्यही त भयो त, डर छ नि। अब अहिले त राम्रो भनिरहेछन् नि, हामी गर्छौँ, विकास गर्छौँ, यस्तो ल्याउँछौँ, उस्तो ल्याउँछौँ, हामी राम्रो बनाउँछौँ नेपाललाई भनेर। त्यही पुरानोकै जस्तो भयो भने त फेरि तिनीहरूलाई पनि लात हान्नुपर्ने हुन्छ। अनि त्यही भएर हामी नेपाली चाहिँ नेता छान्दा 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 हाम्रो नेपालै सिद्धिन्छ क्या, लास्टमा गएर उपाय केही छैन। त्यही हो।
तपाईँले सुन्नुभयो अहिलेका नयाँ हाम्रो नयाँ, म नाम चाहिँ लिइनँ, नयाँ जुन उम्मेदवारहरू हुनुहुन्छ जो अहिले नयाँ उठ्दै हुनुहुन्छ, उहाँका भाषण सुन्नुभयो?
हजुर, भाषण सुने मैले, सुने, अब त्यही गर्छु नै भन्नुहुन्छ नि, राम्रो गर्छौँ।
हजुर हजुर, गर्छु भन्नुभएको छ, कताको विदेशतिर अमेरिकाका फ्री भिसा फ्री टिकट भन्नुभएको छ, सुन्नुभयो कि तिनी कुराहरू?
सुनेका हल्का हल्का त अब
हजुर, त्यो होला त।
खोइ अब यो भगवान् परमेश्वर जानुन् है। अब हाम्रो नेपालको राजनीति कानुन यो दैवले जान्न नि नसक्ने खालको छ, त्यही नै हो। अब के भन्नु
यहाँ त नयाँमा पनि त अहिले कति धेरै ऊ भइसकेको, मनमुटाव भइसके, उसले उसलाई पेलेको छ, उसले उसलाई पेलेको छ, अब नयाँ पनि उस्तै हुन् कि जस्तो लाग्छ।
लाग्छ कहिलेकाहीँ त। अब विकल्प के त, अब कसलाई दिने त भोट गएर अब भन्नु त होइन, गाई भैँसीलाई दिएर हुँदैन, नयाँ पनि उस्तै भाषण गर्छन्, उम्मेदवारै उनीहरू सब, कसलाई दिने त, पुरानोलाई दोहोऱ्याएर के दिनु फेरि, एकचोटि नयाँलाई चान्स त दिनु पऱ्यो।
हजुर
अब म सुन्छु कहाँ अमेरिकन एजेन्ट रे फलानु नयाँहरूलाई कहाँ के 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 भनेर गाली गर्छन्, इन्डियाको त्यसो भन्छन् एजेन्ट रे कहाँ के परिचालित भन्दो रहेछन् के त्यसो भन्छन्।
हजुर, परिचालित
म चाहिँ के सोध्छु भने जब अमेरिका जस्तो देशले हाम्रो एउटा नेपाली नेतालाई परिचालित गरिराख्नु पर्ला र चाह्यो भने त एकैचोटि निल्दिहाल्छ नि हो अमेरिकाले, हो त होइन त?
हो त है, हो हो हो,
यो कुरा म आफै आफ्नै विचार के होइन त।
आफ्नो विचार
अब जब हाम्रो देशको एउटा नेतालाई, नेपालको नेतालाई अमेरिकाले परिचालित गर्नु पर्ला त, उता हामी नेपाली त सानो एक हिंसा पनि होइन नि त उसको लागि त, देशै लान सक्छ क्या उसले चाह्यो भने।
हजुर हो, चाहियो भने
तर त्यो परिचालित चाहिँ होइन कि जस्तो लाग्छ है मलाई चाहिँ
ठिक छ। तपाईँको यो धारणा चाहिँ राम्रो हो, तर यहाँ अहिले अब त्यही हो, विपक्षले चाहिँ अब केही न केही आरोप त लाउनै पर्यो।
पर्यो। म के भन्छु भने अब भ्रष्टाचार त नयाँले नि नगर्ला भन्न त सकिन्न होइन, कसैले छेकेर छेक्न सकिन्न।
सकिन्न सकिन्न सकिन्न। हजुर
अब पैसा भनेपछि भगवान्को त तिन नेत्र खुल्छ अरे, भ्रष्टाचार त गर्लान्। तर के भन्छ भने भ्रष्टाचार गर तर काम पनि गर क्या, काम पनि गर न, गर्नु पर्यो।
हजुर
पहिलाकोहरू चाहिँ भ्रष्टाचार मात्रै गर्ने, केही नगर्ने, बरु अहिले नि भ्रष्टाचार गर धेर थोर, तर काम चाहिँ गर क्या।
हजुर, यो भ्रष्टाचार गर भन्ने बित्तिकै तपाईँलाई गाली आउनु सक्छ नि फेरि।
होइन अब नगर्ला भन्न त सकिन्न नि त, सकिन्छ त।
हजुर, तर हाम्रो हर्क साम्पाङले भन्नुभएको छैन, हर्क साम्पाङको कुरा कतिको सुन्नुहुन्छ तपाईँले?
सुन्छु उहाँको, एकदम सुनिरहेको हुन्छु।
उहाँले चाहिँ एक सुको पनि भ्रष्टाचार गरेको देखायो मलाई, म झुन्डेर मर्छु भन्नुभएको थियो।
होइन एकदम होला, राम्रो मान्छे हुनुहुन्छ उहाँ पनि होइन, गर्नुभएको छैन होला।
हजुर, यहाँनिर चाहिँ तपाईँलाई अब अलि म चुज पनि गराइदिन्छु, हर्क र बालेनमा चाहिँ तपाईँले कसलाई रोज्नुहुन्छ?
होइन सर, म दुवै राम्रो लाग्छ।
ए
अब कामको हिसाबले हर्क एकदमै ऊ आफै खट्ने मेहनती हो।
हजुर,
अब हरेक म्यानेजमेन्ट अहिले नयाँ नयाँ सिस्टम ल्याउनको हिसाबले बालेन शाह हो, बुझ्नुभयो नि।
ठिक छ। अब यहाँ राजनीति भयो होइन, तपाईँ एउटा कमेडियन मान्छे होइन, गएर एउटा घन्टीको एउटा फोटो हाल्दै भिडियो हाल्दै यति धेरै कुराकानी गरियो होइन, खासै न तपाईँ नेता पनि न के।
हजुर हजुर, म केही होइन, म एउटा नर्मल जनता, मैले चाहेको ठाउँमा सोचेर गएर झ्याप्प भोट हालिदिन्छु, सक्यो।
हजुर हो,
मलाई मनपर्ने मान्छेलाई गएर हालिदिन्छु, मनपर्ने नेतालाई गएर हाल्छु।
कता गाउँमै जानुहुन्छ तपाईँ होइन?
गाउँमै हो हाम्रो।
ए गाउँ पुगेपछि त फेरि कता कता मासु भात पनि टन्न खाइन्छ अरे त।
होइन, यसपालि त जसले जे जे दिन्छ सब खाने हो, तर भोट चाहिँ आफ्नो इच्छा लाए मान्छेले झ्याप्प हालिदिने हो।
खाना
उनीहरूले सिकाएकै त्यस्तो छ त, के हो नि त, माथि जरादेखि बिग्रिसक्यो त, अनि कहाँ छोड्नु?
चाहिँ नछोड्ने।
हाम्रै करको पैसाले तिनीहरू घर बनाउँछन् भने तिनीहरूको मासु भात नखानु, हामी खानु त पऱ्यो त।
अहिलेसम्म कतिपल्ट खानुभयो मासु भात?
मैले खाएको छैन मासु भात, योभन्दा अगाडि एउटा चुनावमा खाइयो भोट हाल्ने दिन।
कसलाई भोट हाल्नु भएको थियो? अलिकति खुलाउनु मिल्छ कि नखुलाउनु?
होइन, पहिला त एमालेलाई हालेको, किन हाल्नु, एमालेलाई हाले हो पहिलो अस्ति चुनावमा त।
ए ए ए
त्यतिखेर त अब हाम्रोतिर घन्टी सन्टी भन्ने नै थिएन क्या सर, घन्टीहरू आएको थिएन नि त त्यतिखेर।
ए ए
अब विकल्प के त, अब एमालेलाई हालियो होइन। अब अहिलेको चुनावमा चाहिँ एकदम विचार गरेर सोचेर बुझेर हालौँ एकचोटि। अस्ति जेनजी आन्दोलनमा त्यत्रो भाइ बहिनीहरू बितेका छन्, तीका बाआमा टुहुरा भए, त्यो हिसाबले नि बुझेर भोलिको दिन त्यसो भनेर नदोहोरियोस् भनेर अब भन्छु।
हजुर हजुर,
खै अब कतिले कमेन्टतिर गाली गर्छन्, हाम्रो देश नै युक्रेनतिर लाने हो र भन्छन्, म केही बुझ्दिनँ के हो यो।
ल ठिक छ। अब म तपाईँसँग तपाईँको अस्ति जुन अन्तर्वार्ता लिएँ म तपाईँको घरमै पुगेर, त्यो भित्रका कमेन्टहरू दुई चारवटा अलिकति कुराकानी गर्न चाहन्छु।
हजुर हस् हस् हस्
तपाईँलाई चाहिँ तपाईँको त्यसमा जसको बारेमा तपाईँ बोल्नु भएको थियो उहाँको कमेन्ट भेट्नुभयो कि भेट्नु भएन?
हजुर। भेटिएन, यति मेरो पैसा खाएर जाने कुरो गर्नुभयो, भेटिएन।
हजुर।
देख्न त देख्यो होला, तिनका आफन्तहरूले चाहिँ देखेछन्। मलाई भन्दै थियो उसकै आफन्तहरूले यो मान्छे यस्तो उस्तो, उसकै आफ्नै मान्छेहरूले भने क्या फेरि यस्तो रे उस्तो रे।
ए
कहाँ पहिला पहिला नि म बिहे गरेर 2 वर्ष बिहे गरेँ अरे नि त उसले त।
तपाईँले त्यस्तो पनि थाहा पाउनु भएन?
मैले भर्खर पछि यो मिडियामा आएपछि थाहा पाएको।
हो र?
2 वर्ष बिहे गरेर चाहिँ छुट्याएर कहाँ छुट्याएको रे के रे, छुट्यो रे भाग्यो रे, त्यता नि अलिकति गल्ती नै गरेर
ए तपाईँको पहिलो माया?
त्यस्तो रे। अनि काठमाडौँ आएर मसँग भिडेर चाहिँ डुबेछ नि, म चाहिँ डुबेछ नि त्यस्तो रे भन्ने सुनेँ।
ए
अब त्यही छोडिदिनु सर, त्यही मलाई खासै इफेक्ट परेन।
होइन, मैले छोड्न त छोडिहालेँ त, म कुन चाहिँ उहाँ गएर त उहाँलाई समाउनु गएको छु र। त्यही पनि तपाईँको कमेन्टहरू त्यहाँ धेरै आएन, तर तपाईँ त्यहाँ 4-5 जना केटीहरूको कमेन्ट यस्तो छन् कि होइन, तपाईँलाई गाली गरिराखन् कि।
हो त्यो यस्तो भनिरहेको छ, एकतर्फी कुरा सुनेर हुँदैन, त्यो पनि गलत हुन सक्ने भन्ने कमेन्टहरू त सुनेको, पीडा मसँग छ। उसले पनि मिडियामा आएर बोल्न पाइन्छ, सत्य तथ्य के हो त आयो भने, तर ती आउने लायकका छैनन्, मलाई थाहा छ, मुख देखाउन सक्दैन, मसँग प्रमाण छ नि त।
हजुर, प्रमाण त छ तपाईँसँग?
ढुक्कासँग नि म जहाँ गएर लड्न पनि सक्छु कि होइन,
ए तपाईँले 12 लाख पैसा हालेको प्रमाण छ तपाईँसँग?
छ किन नहुनु। उसकै बाबुलाई त मैले 5-7 लाख पठाएको उसकै बाबुको खातामा स्टेटमेन्ट छ मसँग।
ओहो हो, भनेपछि तपाईँले धोका दिन त राम्रोसँग आउनुभएछ।
अनि कहाँ परिवारै मिलेर लुट्या रहेछन् नि त, बुझ्नु न यहाँ आएर कुरो।
ए
उसकै आफ्नै आफन्त आफ्नै रगतको नाताले भने हो मलाई 2-4 दिन अगाडि, त्यस्तो जोडको रे नि त।
हो र।
अनि यस्तो त्यस्तो यहाँ त्यहाँ भन्दै थियो, ल ठिकै छ भने मैले उहाँसँग नि कुरा गरेँ।
ल उहाँको नामसाम त नलिउँ, उहाँको जिल्ला चाहिँ कुन हो?
जुनला त पूर्वतिर जिल्ला नि नलिउँ सर, के त्यो लाज मर्दो
हो, ल ठिक छ।
होइन, जिल्लालाई दोष दिने होइन, तर नलिउँ होइन, किनकि ए हाम्रो जिल्लाको मान्छेले यस्तो गरेछ भन्ने अरूलाई पनि प्रभाव नपरोस् के।
ए ल ठिक। ओहो हो
म जतिको मान्छेले तीसँग मेरो लेभल मिल्छ त अब भन्नु न, हरेक हिसाबले के होइन, मिल्दैन क्या सर।
हो
म भनेको एउटा विश्वास गर्ने मान्छे, एउटा अरूलाई पाप नगर्नु भन्ने मान्छे, तिनी भनेको पाप गरेर हिँड्नु भन्ने मान्छेसँग मेरो लेभल मिल्छ त भन्नु न। अरू चिजमा लेभल मिल्ला, ऊ धनी होला, उसले धेरै कमाउला, तर विचार त्यसको भन्दा मेरो 1000 गुणा माथि छ क्या।
हजुर हजुर। तपाईँ यो दुब्लाउनुको कारण, जिउमा मासु नलाग्नुको कारण पनि त्यही पिरती हो कि अरू पिरतीले हो?
होइन, म अब बच्चैदेखि सानो सानै ज्यानको थिएँ, अब हल्का त मोटाएको पनि थिएँ, तर त्यही कारणले पनि धेरै चाहिँ दुब्लाएको हो सर।
हो अहिले
कसैलाई विश्वास गर्नु नै ठिक होइन रहेछ, आफ्नै ज्यान रगत घटाएर विश्वास गर्नुभन्दा टन्न खा मोटा त्यो लागिसक्यो मनमा। त्यही अहिले त चिल जिन्दगी हो नि फेरि, अहिले त लास्टै चिल हो, कसैले केही टेन्सन नै छैन, पिर्नै छैन, कमाएको छु, खाएको छु, हिँडेको छु, सराप्नेले सरापिरहेछन्, वाह वाह गर्नेले गरिरहेछन्, आनन्द चिल छ जिन्दगी अहिले त।
हजुर। तपाईँको अब यत्रो खेत रहेछ, पाडो लिएर यति पाले हुँदैन अब?
अब पाल्ने पर्नु न, पाल्नुपर्छ, पाल्ने पाडो ल्याउने।
हजुर
अब बाबा मम्मी नि गाउँतिर बस्नुहुन्न, काठमाडौँतिर आउनुहुन्छ होला, बुढाबुढी हुनुभयो, छोराछोरी सहरमा रमाउने, बाबाआमालाई गाउँमा राख्ने कुरो नि भएन, हिजो दुःख गरेर हुर्काउनु भएको छ।
हजुर हजुर हजुर। उहाँले आउन मान्नु पऱ्यो नि त, अस्ति त जान्न हामी भन्नुभएको।
मम्मीले त जान्न भन्नुहुन्छ, अब फकाइ फुलाइ गर्नुपर्छ नि, म बुहारी ल्याउँला, भात पकाएर खुवाउनुहुन्छ भन्नुपर्छ नि।
ए भनेपछि तपाईँ बिहे गर्ने तयारीमा अब?
बिस्तारै गरौँला नि सर, अहिले त खासै छैन।
हो
अब भोलि पर्सि आगुङ प्रागुङ भेट्यो, राम्रो पाइयो भने फेरि डुबाउनु पायो भने त कहाँ सधैँ म डुबेर बस्नु भएन।
हजुर, खोजीमा हुनुहुन्छ।
खोजीमै छु, राम्रो पायो भने कन्ट्याक्ट गरिहाल्नुहोस् है।
अब त्यो जस्तो तपाईँको अस्ति त्यो त्यत्रो भाइरल भयो हाम्रोमा त्यो इन्टरभ्यूहरू, त्यहाँनिर त धेरै केटीहरूले कमेन्ट गरिराख नि त,
गरिरहेछन् गर्न त,
त्यसपछि त फोन पनि त टन्नै आयो होला है।
फोनहरू त आयो, म्यासेजहरू त यो फेसबुकमा जब एक्टिभ भएपछि दिनमा 50-60वटा म्यासेज रिक्वेस्ट आउँछ, त्यो भिडियो भाइरल भएको दिन त एउटा भिडियो वात्त जान्छ नि त्यतिखेरतिर त।
हजुर हजुर
तर ती भएर पनि भएन, अब को कस्तो छ त्यो अनुहार हेरेर थाहा नहुँदो रहेछ हजुर।
हजुर।
अनुहार चिल्लो, भित्र पुरै खोक्रो धमिलो छ भने कामै लागेन नि।
है।
अनि अब अहिलेको यो केही भन्न सकिन्न कि यो काठमाडौँमा झन् यो जुन अब यो सहरको रमझममा घुलमिल भइसकेका मान्छेहरू अब त्यो बेग्लै भइसक्छ क्या। म त गाउँले गाउँले टाइपमा हो, गाउँमै प्रायः बस्छु, गाउँलाई माया गर्छु, आफ्नो गाउँठाउँमा राम्रो होस्, केही गर्नुपर्छ नि भन्छु, त्यही हो।
अब तपाईँले अघि सुरुमै भन्नुभएको छ होइन, मलाई गाउँकै केटीहरू मनपर्छ, सहरको मन पर्दैन भन्नुभयो। अब फेरि तपाईँले बिहे गरेपछि त्यही काठमाडौँमा घर बनाउनु भयो, गाउँका मान्छे बिहा गरेर काठमाडौँमै राख्नुपर्ने अवस्था छ, तपाईँलाई त धेरै गाह्रो छ त फेरि।
गाह्रो छ, तर म काठमाडौँमै मेरो भोलि केही गरी घर बनायो, यतै बस्नु पर्यो भने चाहिँ होइन राम्रै भयो, परिवारै यता भए पनि, तर गाउँ चाहिँ छोड्दिनँ म।
हजुर।
अब गाउँमा घर बनाउने सोच गरिरहेको छु, अब 2 महिना पछाडि सुरु गरिहाल्ने।
ए ल ठिक छ। अब चाहिँ के छ, पाडो चाहिँ घरमै छ अहिले, पाडो बिना काठमाडौँमा हुनुहुन्छ।
अब कन्टेन्ट चाहिँ के के, अब अहिले त तपाईँलाई घन्टीले एकदम साथ दिइरहेको, तपाईँलाई अघि मैले घन्टी पनि देखाएको थिएँ कि हातमा, कता गएको?
छैन होइन, छैन छैन घन्टी त्यो कन्टेन्ट बनाउनु ल्यायो हो।
हजुर। ए अहिले?
अनि अहिले छैन, अहिले त उहाँ कोठामा राखिसकेँ।
ए अब तपाईँलाई चाहिँ अब पार्टीबाट चाहिँ जस्तो तपाईँले अब त रासोपाको चाहिँ एकदम सपोर्ट गर्दाखेरि विपक्षीले चाहिँ तपाईँलाई पर्सनली रूपमा चाहिँ कतिको प्रेसर दिनुभएको छ? अब
हिजो दिएको थियो एकजनाले, भिडियो कल आयो है, फोन उठाएँ, अनि के के भने लुसिफर भने।
के भने?
अब त्यसले के भने त लुसिफरको पार्टीमा लाग्ने भनौ मलाई, यो के हो त्यो भने म जान्दिनँ, लुसिफर सुसिफर भनौ। अनि कहाँ ठगको पार्टीमा लाग्ने पनि भन्यो मलाई।
ए
अनि म त्यसो भए हजुरको विचारमा केमा भोट हाल्नु भनेको भाले चिन्हमा भोट हाल भनेर फोन गरौँ एउटाले। अनि खै के भन्थ्यो मङ्गोल समथिङ।
भाले चाहिँ कुन रहेछ फेरि? ए
अनि यो चाहिँ कहाँ उठ्या छ भनेको कहाँ नुवाकोट कि कता छ अरे, हाम्रोतिर त छैन कि, फेरि थाहा छैन नि त, नभएको कुरोलाई त थाहा छैन भन्नु पऱ्यो नि त सर होइन।
हो हो हो
थाहा भएको बरु एमाले थाहा छ, काङ्ग्रेस थाहा छ, सबै थाहा छ, यो हलो पनि थाहा छ, तर त्यो चाहिँ हाम्रोतिर छैन क्या, रामेछापतिर त्यति छैन क्यारे खै।
हजुर। ए ए
अब अलिक अब सामाजिक सञ्जाल उहाँसँग के हुनु कुराकानी गरियो गरियो, ए उसले त यति भाषण दियो कि नेतै बन्ने खालको मान्छे रहेछ।
त्यसपछि के भयो उहाँसँग?
अनि लास्ट टाइममा यो धेरै भाषण गऱ्यो भने भिडियो अन गर्न लाग्यो, जाँड बोकेर चाहिँ रक्सीको गिलास, अनि काट्दै फोन, रक्सीले रहेछ नि बोल्या, पावर आउँदो रहेछ नि यो चिजको त डेन्जर यो रक्सी।
ए रक्सी खाएर फोन गरेको ए तपाईँले चाहिँ खानु भएको छैन कि
म खान्छु कहिलेकाहीँ, त्यति बेला त खाएको थिइनँ, कहाँ खानु मिलेन, भएको भए त कहाँ म कमको हो त सर, खतरा दिइहाल्थेँ नि म।
त्यति बेला भने? ए कुरो मिलेन फेरि। हो
कस्तो कुरा हुनु। अनि मैले सोध्न चाहिँ सोधेँ तपाईँलाई केपी ओली चाहिँ कस्तो लाग्छ भनेको, भन्नै नहुने गरी मुख छाडो केटोले
हो र।
जस्तो रहेछ। अनि आफ्नो विचार विदेशमा हुनुहुन्छ अरे बिचरा, अरूको देशमा दुःख गरिरहनु भएको छ होला, अब उहाँको नि आफ्नो कथा व्यथा होला नि, त्यही त।
ए उहाँ विदेशबाट फोन गर्नुभयो?
विदेशबाट नि कहाँ दुबई कहाँ हुनुहुन्छ अरे,
ए ए विदेश बसेको मान्छेले पनि अब नेपालमा चाहिँ है राजनीति गर्नुभएको छ।
कहाँ नगर्दो रहेछ त, भालेमा जसरी नि भोट हाल्नै पर्छ भनेर मलाई चाहिँ भन्ने।
ए
अनि अझ अब सकेसम्म प्रचार प्रसार गरिदिनु भन्ने खालको कुरो नि आइरहेको थियो। म कसैको विरोधी त होइन होइन, आफ्नो इच्छा लाग्ने व्यक्तिलाई हाल्नुहोस्।
हजुर
आजसम्म कसैको झन्डा बोकेर हिँड्या पनि थिइनँ सर, मैले यसै पालि हो रासोपालाई सानो सपोर्ट गरौँ, नयाँलाई साथ दिउँ, आशा क्या, आशाको सानो झिल्को रासोपा, भोलि त्यो पनि बिग्रिँदै गयो भने त विरोध पनि हामीले नै गर्नुपर्छ।
हजुर आश लागेको छ केही? हजुर हजुर
त्यसपछि चाहिँ नेपालमा भोट सिस्टम नल्याए पनि हुन्छ, यो सबै खारेज गर्दै हुन्छ, यो केही चाहिँदैन, राजै ल्याए हुन्छ।
हजुर
त्यसपछि चाहिँ के हो भने त उपाय त्यही एउटा झिल्को छ, त्यो पनि निभ्यो भने त अब कहाँ कसलाई भोट हाल्न जाने त, मलाई हाल्दैनन् होला
ल कि तपाईँ उठ्नु नयाँ फेरि पाडो पार्टी ल्याएर?
होइन, नउठ्ने होइन। अब राजनीतिकतिर खासै म त्यति साह्रो सामेल भएको मान्छे त होइन, त्यही हो।
हजुर।
अब एक भोट चाहिँ झ्याप्प सोचेर विचार गरेर सबैले हाल्नु, नयाँलाई हाल्नु, पुरानोलाई अब त्यही विचार गर्नु, आफ्नो पार्टी। यो यस्तो हुँदो रहेछ सर, म एउटा कुरा के गर्छु भने मान्छेहरूले पुरानो पार्टीलाई चिनिरहेको नेताहरूलाई किन हाल्दो रहेछन् भने भोलि काहीँ अप्ठ्यारो भने पऱ्यो भने मैले एक कल फोन गर्नुपर्छ होइन। म बाइक एक्सिडेन्ट भयो भने, मलाई लाइसेन्स कतै समात्यो भने, बाइक समातेर आयो भने, ठुलो पावर भएको मान्छेले एक कल फोन गऱ्यो भने मलाई छोडिदिन्छ।
छुट्न पाइन्छ।
त्यही भएर देश बिग्रिया रहेछ क्या बुझ्दाखेरि चाहिँ।
ए तपाईँले बुझ्नुभयो बल्ल।
एक कल फोन गर्नको लागि भोट ल्याम्मै त्यहीँ ठोकिदिने, देश चाहिँ भत्तभङ्ग
देशमा त है मान्छेले आफ्नो स्वार्थको लागि है,
स्वार्थको लागि। त्यही हो, गाउँ गाउँमा छैन छैन, गाउँ गाउँमा सोझा सिधा बाआमालाई के भन्छ दुई चार पैसा दियो, भत्ता कि के हामीले दिएको भनौँ।
देशको चिन्ता छैन कसैलाई। दुई चार पैसा दियो पकायो।
खासमा सर यो भत्ता त सरकारको पैसा कि के हो?
सरकारकै हो, हाम्रै घरको हो,
हो नि, हाम्रै करको हो। तर गाउँ गाउँमा चाहिँ के छाप बसेछ भने एमाले दिएको भने यो गलत हो नि होइन र?
एमाले दिएको है। हजुर।
एमालेकै गोजीबाट झिकेर दिएको त होइन नि।
होइन होइन, सरकारको ढुकुटीबाट दिने पैसा
अनि म नि त्यही बुझ्छु कि सरकारको ढुकुटीबाट दिने पैसा हो नि त यो त।
हो।
अनि त्यही भएर ल ठिक छ सर, अब यस्तै हो राजनीतिक गफगाफ पनि, खासै म राजनीतिकभित्र त पर्दिनँ।
ठिक छ। अब राजनीतिक कुरा चाहिँ अब गर्दिनँ म।
हजुर।
तपाईँको अब अलिकति तपाईँको कन्टेन्टहरूमा चाहिँ अब कोही कोही कमेन्ट आउँछन् होइन, त्यो तपाईँको अहिले त बाँसमा गएर झुन्डिनु भएको थियो, त्यो भिडियो हेरेर अरू बच्चाले पनि त्यही गर्छन्, यस्तो किन गरेको भन्ने त्यहाँ छ अलिअलि हेर्नु भएको छ कि नै?
त्यस्तो हो भने त यहाँ त खै के कस्तो खालको एन्सर दिउँ सर यसलाई म? होइन, के भन्छु भने त्यस्तो हेर्ने हो भने त नेपालमा राम्रो गर्ने त कहाँ प्रायः कमै छ। त्यसो भए नाङ्गै त्यो सबै देखाउँछु भनेर हिँड्ने दिदीबहिनीलाई के भन्ने त? भोलि तिम्रो छोरीले नि यही सिकोस् भनेर मैले कमेन्ट गर्नु जानु त त्यो त मेरो एउटा कन्टेन्ट हो क्या।
अनि अब कोही कोही बच्चाहरू गाउँतिर खेल्ने बच्चाहरूलाई चाहिँ अब बिनय लामा गएर चढ्यो म नि चढ्छु भनेर बच्चाहरू उक्सेर जान्छन् यताउति भन्ने कुराहरू मैले दुई चारवटा कमेन्ट देखेँ। त्यही भएर यसमा तपाईँले यसलाई चाहिँ कसरी चाहिँ भन्नुहुन्छ? अब तपाईँले त एउटा कन्टेन्ट बनाउने हो होइन, मान्छेलाई कसरी हँसाउँ कसरी रमाइलो दिउँ भन्ने तरिकाले बनाउनु त्यो हामीले बुझ्छौँ, तर बच्चाहरूको लागि चाहिँ अलिक गाह्रो हो कि बच्चालाई सिक्छन् भन्ने कुराहरू चाहिँ त्यहाँ आइरहेको थियो क्या,
त्यो पनि हो। अब त्यही हो, बालबच्चालाई अब त्यो देखिहाले पनि नगर्नु भन्नुहोस्।
त्यस्तो नगर्नु होला भन्ने।
तर अहिलेको बालबच्चाले गर्दैन सर, मोबाइलमै व्यस्त हुन्छ, कहाँ त्यो बाँसको घारीतिर जाला र,
बाइचान्स गयो भने
गोवा जाँदैन। गए पनि अब त्यो सम्झाउनुहोस् बुझाउनुहोस्, एउटा रमाइलोको लागि बनायो विकृति त राम्रो त होइन, गरिहाल्यो अब नगरौँला, गल्ती गरेको छ भने स्वीकार्न पनि जान्नुपर्छ होइन।
हजुर, तर त्यो गर्नु राम्रो होइन, तपाईँले त्यसरी भन्नु हो।
एउटा कमेडी भिडियो रमाइलोको लागि एउटा इन्टरटेनमेन्ट दिउँ हँसाउँ भन्ने हो।
होइन, यसो गर्न मिल्छ। अब कन्टेन्ट क्रिएटरहरूले त जे पनि गर्नुहुन्छ, तर उहाँहरूले चाहिँ त्यो रमाइलोको लागि गर्ने हो, तपाईँले पनि त रमाइलोको लागि गर्नुभयो।
तर यहाँ सुन्नुहोस्, म एउटा कुरा भन्छु, मैले बाँसमा झुन्ड्याएँ मलाई सरापेँ नि, त्यही बाँसमा ठुलो कलाकार चलेको कलाकारले झुन्ड्यायो भने सराप्दैन थियो नि फेरि।
हजुर
यहाँ नेपालीको सोच त्यहाँ हुन्छ नि फेरि, थाहा छ तपाईँलाई?
हो हो,
यो कुरा यथार्थ हो, तर यथार्थ कुरा तितो हुन्छ क्या।
त्यो त हुन्छ।
अलि ठुलो कलाकारले त्यहाँ चढेर झरेको चाहिँ एउटा क्लिप बनाएर युट्युबमा हाल्नु सराप्थ्यो त? सराप्दैन थियो। म सानो भएर सराप, सानोलाई जसले नि हेप्छ घोच्छ पेच्छ भन्छ नि, त्यही नै भएको हो।
ल ठिक छ। होइन, तपाईँको कन्टेन्ट बनाउँदाखेरि त जोखिम त लास्टै छ नि, तपाईँलाई त पाडाले हानेर भित्ता मुनि काल्ना मुनि फालेको छ होइन, त्यहाँनिर तपाईँको ज्यानलाई तपाईँलाई पनि असर त पर्छ होला नि अलिअलि।
पर्छ अलिअलि जोखिम छ, पुँजी त्यस्तो त केही भएको छैन, नहोस् पनि भगवान्को कृपाले, त्यो हुन दिनु नि हुँदैन।
अहिलेसम्म ढाड साड खुट्टा सुट्टा सब।
अब अहिलेसम्म जे होस् ठिक छ सर, गरिरहेको छु, दुख्छ कहिलेकाहीँ, अब त्यही त लडिन्छ, तैपनि चित्त बुझाएर अब गर्नुपर्छ, त्यतैतिर लागियो। के अन्त विदेश जानु सकिया छैन।
तपाईँको कन्टेन्ट हेर्दाखेरि त हाँसो त लाग्छ होइन, तर जे रोपेर फलाएको फलाइ गर्ने त वास्तवमा चाहिँ त्यो त हुन्न कहिले पनि होइन। तर तपाईँहरूको चाहिँ जे पनि कोहीले टायर लडेर रोपेको छ, कोहीले रक्सीको बोतल लडेर रोपेको छ।
हुन्न। यस्तो हो, जे यो नेपालीहरू कस्तो हुन्छन् भने अलिकति नेपाली होइन सबै विश्वकै मान्छे भनौँ न, अलिकति अचम्म असम्भव कुराहरू धेरै हेर्दो रहेछ क्या
हजुर, ए रमाइलोको लागि
होइन, रमाइलोको लागि। नभए सर त्यो भाले रोप्या 17 मिलियन जानुपर्ने थियो त, थिएन नि। अहिले त 20 पुगिसक्यो होइन, त्यो जानुपर्ने थियो त, त्यो अचम्म भयो नि त।
17 मिलियन हो।
फेरि मैले नमस्कार म बिनय लामा भनेर हालेँ भए 3000मा अड्किजान्थ्यो। त्यही त हो नि।
हो हो हो, त्यो यस्तो हो, त्यो चाहिँ तपाईँहरूको दिमाग अब आफ्नो क्रिएटिभ माइन्डहरू त कसरी दर्शक हँसाउँ भन्ने।
अनि हँसाउँ हो, त्यो कसरी हँसाउँ होइन भन्ने हो। अब हँसाउँदाखेरि मजा पनि आउँछ, कमेन्टहरू पढ्छु रमाइलो लाग्छ, सरापेको कमेन्टहरू पढ्छु आशीर्वाद लाग्छ।
हजुर, तपाईँलाई त फेरि यो लकै लागेको हो कि के हो होइन, तपाईँले जे गर्दा पनि भ्युज आउने फेरि।
अहिले पछिल्लो समयमा उहाँहरूको माया
अब त तपाईँले भाले पुर्नु भएको त ठिक थियो, पाडोसँग लड्नु भएको त ठिक थियो, फेरि बाँससँग गएर झुन्डिनु भयो त्यो पनि ठिक थियो। अब अरू त अब नर्मली अब अर्ग्यानिक कुराहरू देखाइरहनुहुन्छ गाउँघरका, त्यो पनि त ठिकै छ। अब यता आएर फेरि घन्टीको बिजोगै गर्नुभएको तपाईँले।
बिजोग भन्दा नि मैले दुई चारवटा भिडियो फोटो हाले हो यसपालि।
अब त एमालेको झन्डालाई तपाईँले छोप्यो कि कुट्दै हिँड्नु भएको छ बिचरा।
अब समय सान्दर्भिक, हिजोको दिनमा फेरि त्यही एमाले जय जय गरेर हिँड्ने नि मै हो नि त सर।
हजुर, अहिले झन्डा देखेको कुट्न मन लाग्छ है।
केही गरेन त नयाँ खोज्नु परे परेन, लाउँदैन त्यस्तो त। त्यो एउटा कन्टेन्ट बनाएको यसो समय सान्दर्भिक। तर हिजो एमालेको झन्डा बोकेर हिँड्ने पनि त मै थिएँ नि त।
ए हिँड्नुभयो झन्डा बोकेर है।
उहाँहरूले हिँड्ने हो त सर कुनै दिन।
ए
उहाँहरूले केही गर्नु भएन, आज त अब चेन्ज त केही अब परिवर्तन हुन्छ कि, सानो एउटा आश त बोकेर हिँड्नु पऱ्यो नि मान्छे, सास हुन्छ लास हुन्छ अरे नि त।
हो हो,
अनि नयाँलाई आश गरौँ भनेर हिँड्ने हो।
हजुर,
म विरोधी त कसैको पनि होइन, हेर्नुहोस् म पहिलादेखि समर्थन पनि त्यस्तो लागेर हिँड्ने त कहिले पनि होइन। यो चुनावको बेला एक दुईवटा भिडियो हालिदिएको मात्रै हो। म कुनै बेला पार्टीको मिटिङमा जाने, आजै आइज भोलि आइज, त्यो सामेल भएर हिँड्ने मान्छे पनि होइन।
होइन।
तैपनि नयाँलाई केही गरौँ है, तपाईँहरूले नि गर्नुहोस् न, केही हुन्छ कि, यत्रो वर्ष त हाम्रो देश डुबो डुबो न उस्किन्छ कि भन्ने कुरा मात्रै हो। उहाँहरूको विचारले जहाँ मन लाग्छ त्यहीँ ठोकिदिनुहोस्, अब म के भन्नु, सराप छन्
लास्टमा त तपाईँलाई दुःखै लाग्यो कि रिस उठ्यो क्या।
होइन। हो, अब आफ्नो विचार, कहाँ यहाँ के कसलाई सराप के के भयो भन्छन्, कसलाई के भयो भन्छन्। अनि अब कसको चित्त, म एकजना मान्छे हजारजनाको अगाडि कहाँ राम्रो हुन सक्छु र?
ल ठिक छ,
गौतम बुद्धलाई पनि त तपस्या गर्दा यो भिखारी आयो भने ढुङ्गा हानेर लहटेर क्या ऊ बेला उहाँ जस्तो मान्छेले।
ऊ बेला है
अनि म चाहिँ अब एउटा सिम्पल मान्छे सबैको लागि राम्रो हुन सक्छु त, होइन त?
ठिक छ। तपाईँ आफ्नो मान्छेको लागि राम्रो हुनुहुन्छ, तपाईँको आमाले यति माया गर्नुहुन्छ, आमाको कुरा अस्ति सुन्दाखेरि होइन, अलिकति अलि आमा बाबासँग टाढा बस्दाखेरि त गाह्रो हुन्छ है।
हुन्छ, अब फोन गर्छु। अब फोन गर्न अस्ति बाबाले फोन गर्दै हुनुहुन्थ्यो, 2 किलो मासु लिएर आइज है छोरा भन्नुभयो त, लिएर जानु पाइन्छ।
ए
तर मलाई गाउँ यस्तो लाग्छ क्या, यस्तो हुँदो रहेछ गाउँमा 15 दिन बसेर सहर आउँदा सहर विरक्त लाग्छ, अनि फेरि गाउँबाट 2-4 दिन बसेर गाउँ जाँदा फेरि रमाइलो लाग्छ क्या गाउँ चाहिँ। त्यस्तो हुँदो रहेछ, आफ्नो माइन्ड हो फ्रेस हुन्छ, अब हावापानी बेग्लै हुन्छ त्यहाँ होइन, रमाइलो छ। जस आफ्नो जन्मेको गाउँठाउँ प्यारो लाग्छ सबैलाई होला, तर मलाई पनि लाग्यो।
ल अब अन्तिममा चाहिँ हामी तपाईँको अब एउटा क्यारेक्टर छ, पाँडेको रोल गर्नुहुन्छ, अब राजनीतिको विषयमा एउटा केही कमेडी हानिदिनु पर्यो ल।
के हान्ने होला त सर?
अब तपाईँलाई सिकाउनु पर्ला।
मेरिया मुइनी डाम्ना हो, यसपालि भोट घन्टीमै हाल्ने त होला नि। मैले त त्यही विचार गरेको। आजभोलि त एमाले काङ्ग्रेसका कार्यकर्ताहरू मन्दिर छेउमा नि हिँड्दैन नि त डाम्ना, मन्दिर छेउमा जाँदा नि तर्सिन्छन् रे। खासमा कुरो के हो ए डाम्ना हो, जे जस्तै भए नि यसपालि मारी घन्टी चाहिँ दुई हातले जोडले हल्लाउनु पर्छ है।
वाह, ल ठिक छ, ल तपाईँसँग कुराकानी गरियो। अब भेट्दै गरौँला, नजिकै हुनुहुन्छ, काठमाडौँमै घर बनाएर बस्दै हुनुहुन्छ, अब भनेपछि तपाईँको घरमा आउन पर्ने छ अब।
आउनुहोस् बिस्तारै सर, बेला भएको छैन।
हो, अझै बेला भएको छैन? ए ल ठिक छ, तबसम्मको लागि छुट्टिन्छ अहिले।
हस् हस्, धन्यवाद, हस् हस्।
हस्, धन्यवाद।